सफलताको कारण खुसी होइन, खुसीको कारण सफलता हो। त्यसैले जुन कामले तपाईलाई खुसी दिन्छ त्यही कामले तपाईलाई सफल पनि बनाउनेछ। नमस्कार, कार्यक्रम एग्रो विजनेसमा यहाँलाई स्वागत छ। म सीता धमला। दर्शकवृन्द, काम र कर्तव्यप्रति सधैँ निष्ठावान रही काम गर्ने हो भने असम्भव केही हुँदैन। यही सिद्धान्तमा आधारित भएर काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 4 झुलपोखरीमा साझेदारीमा 3 star agro production and suppliers private limited सञ्चालन गरिरहेका मोहन बस्नेत र आशिष अधिकारीको कृषिप्रतिको मोह, संघर्ष र सफलता अबको प्रस्तुतिमा।
भूमिको लागि उचित सम्मान बिना एक स्वस्थ र सार्थक समाज हुन असम्भव छ। त्यस्तै आफ्नो काम र कर्तव्यप्रति सधैँ निष्ठावान रही काम गर्ने मोहन बस्नेत र आशिष अधिकारीको साझेदारीमा उपभोक्ताले स्वस्थ, सफा र ताजा हरियो तरकारी सहज रूपमा उपभोग गर्न पाउन् भन्ने उद्देश्यले काठमाडौँको किर्तिपुर नगरपालिका 4 झुलपोखरीमा 2075 साल माघबाट 3 star agro production and suppliers private limited सञ्चालन गर्दै आएका छन्। विदेशको रोजगारी भन्दा स्वदेशमै तरकारी खेतीमा भाग्य र भविष्य देख्न सकिन्छ भन्ने विश्वास लिएर बिजनेसमा मास्टर्स गरेका आशिष अधिकारी तरकारी खेतीमा जुटेका छन्।
मैले चाहिँ आफ्नो जब मास्टर डिग्री कम्प्लिट गरेँ त्यसपछि आफ्नै व्यवसाय गर्नुपर्छ भन्ने सोचले गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि कुनै पनि व्यवसाय गरिसके सबभन्दा पहिला त्यसको लागि बजारको आवश्यकता पर्छ र मैले आफैले लगभग लगभग 1.5 वर्ष रिसर्च गरेँ। कुनै पनि जस्तो मैले कुनै फ्याक्ट्री गर्छु भन्ने मेरो कन्सेप्ट थियो सुरुमा। त्यसो त्यो रिसर्च गर्दा मलाई के लाग्यो भने नेपालमा सबभन्दा ठुलो मार्केट एग्रिकल्चरको छ, किनकि हामीसँग अर्बौँ रुपियाँको तरकारी आयात भइरहेको अवस्था छ। आज हामीले हाम्रो भान्सामा इथोपियाको बेसार युज गर्दै गर्दा, स्पेनको दही खाँदै गर्दा र रुसबाट आयातित धनियाँ युज गर्दै गर्दा जब डलरमा किनेर हाम्रो भान्सामा तरकारी आइरहेछ भने हामीले त्यसलाई आफ्नो माटोमा उत्पादन गर्न सक्छौँ भन्ने सोचले म एग्रिकल्चरमा लाग्दै गर्दाखेरि जब मैले सुरुमा एग्रिकल्चर गरेँ त्यसपछि मेरो प्रडक्ट चाहिँ उहाँ हाम्रो पार्टनर हुनुहुन्छ मोहन दाईले बेच्नुहुन्थ्यो र कस्तो जुन किसान र उसको डिफ्रेन्सेस थियो मार्केटमा, हामीले जस्तो 100 रुपियाँमा बजारमा बेच्दै गर्दा हामीले 20 रुपियाँ 25 रुपियाँ पाउने अवस्था थियो, त्यसलाई अन्त्य गर्नुपर्छ भनेर म बजारीकरणमा छिरेँ।
2057 सालमा अखिल नेपाल क्रान्तिकारी महासङ्घमा समावेश भएर जनआन्दोलन पश्चात काठमाडौँको हात्तीवनमा 40 रोपनी जग्गा लिजमा लिएर कृषिमा लागेका अर्का युवा मोहन बस्नेतले यही माटोमा रगत र पसिना भिजाउने लक्ष्यका साथ तरकारी खेती मार्फत सुन्दर भविष्यको खोजीमा लागेका हुन्। 2031 सालमा ओखलढुङ्गाबाट काठमाडौँ आएका उनले नेपालको कृषि क्षेत्रमा नयाँ आयाम ल्याउने जमर्को गर्दैछन्।
61 सालमा जब कि काङ्गोबाट ओखलढुङ्गाबाट काठमाडौँ आइसकेपछि हामी कृषि पेसामा आबद्ध भयौँ। जुन 63 62 63को जनआन्दोलनपछि कृषि पेसामा आबद्ध भयो। यहाँभन्दा अगाडि चाहिँ मैले चाहिँ हात्तीवनमा 40 रोपनी जति जग्गा चाहिँ लिजमा लिएर त्यहाँ कृषि खेती गरियो। त्यसपछि चाहिँ किसानबाट चाहिँ अनि केही हुनुपर्छ भनेर चाहिँ एउटा लाग्दै गर्दाखेरि बजारीकरणसम्म लाग्नुपर्छ भनेर बल्खुमा चाहिँ स्टल पनि लिएर अहिले चाहिँ 3 star agro production suppliers प्राली एउटा कम्पनी खडा गरेर हामीले एउटा 100 रोपनी जग्गामा चाहिँ एउटा कृषि फर्म चाहिँ निर्माण गरिरहेका छौँ।
देशको युवा जनशक्तिलाई स्वरोजगार बनाउन राज्यले विभिन्न पहल कदमी गर्दै आएको भए पनि यस क्षेत्रमा आशातीत सफलता प्राप्त गर्न अझै नसकिएको स्थितिमा यी दुई युवा उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा आश लाग्दा सङ्केतका रूपमा देखा परेका छन्। 110 रोपनी जग्गा लिजमा लिएर 3 star agro production and suppliers private limited सञ्चालन गरी तरकारी खेती मात्र होइन, उत्पादित तरकारी सुपथ मूल्यमा बजारमा उपभोक्ता समक्ष बिक्री वितरण गर्दै आएका छन्।
अहिले चाहिँ हामीले नर्मली हाम्रो आफ्नो प्रोडक्सन लगभग 100 रोपनीको आसपासमा हाम्रो प्रोडक्सन छ। अहिले चाहिँ मेनली हाम्रो मार्केटिङको रूपमा हामीले बल्खु स्टललाई युज गरिरहेको छौँ। अब निकट भविष्यमा चाहिँ बल्खु स्टललाई चाहिँ लास्ट अप्सन बनाएर डाइरेक्ट कन्ज्युमरसम्म पुग्नको लागि आफ्नै जसरी बिग मार्ट डिमार्टहरू चलाउँछ त्यसरी हामीले थ्री स्टारको नामबाट आफ्नै के अरे स्टल खोलेर त्यसपछि त्यसलाई चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन जोडे टोटल कस्टमा चाहिँ नसर्ने 10 to 20% मात्रै मार्जिन जोडेर कन्ज्युमरलाई खुवाउने कि भन्ने हामी प्लानिङ गरिरहेको छौँ। त्यसै गरी हामीले अर्को तत्काल गर्न खोजेको भनेको आफ्टर कोभिड चाहिँ जस्तो टियुका स्टुडेन्टलाई चाहिँ एटलिस्ट सबभन्दा प्रब्लम भनेको विद्यार्थीलाई नै हुन्छ। त्यसरी टियुमा एउटा स्टल खोलेर टियुको आइडी कार्डको भरमा जुन कालीमाटीको रेट छ नि हामीले अनलाइन डेली आउँछ त्यो रेटमा चाहिँ 50%देखि 40% डिस्काउन्ट दिएर स्टुडेन्टलाई खुवाउने भन्ने प्लानिङ गरिरहेको छौँ।
बैंकबाट 80 लाख र आफ्नै 25 लाख गरी कुल 1 करोड लगानीबाट three star agro production and suppliers private limited सञ्चालन हुँदै आएको छ। भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय बागमती प्रदेश हेटौँडाले कृषिका लागि प्रदान गरेको अनुदानले कृषि गर्न केही राहत मिलेको छ।
हाम्रो यो एक प्रदेश एक नमुना फार्म भनेर अहिले यो जुन प्रदेश सरकारबाट यो कार्यक्रम सञ्चालन भएको छ, त्यसमा गत वर्षदेखि हामीले एउटा 100 रोपनी क्राइटेरिया मिट भएको जग्गा भएको फार्मलाई चाहिँ एउटा 50 लाख अनुदान दिने भनेर एउटा घोषित कार्यक्रम सञ्चालन भएको थियो। त्यसमा चाहिँ त्यो पछाडि गएर चाहिँ अब 20 रोपनी भए पनि हुने र त्यसलाई चाहिँ 15 लाख रुपियाँमा झारेर जुन एउटा हामीले त्यो 15 लाख रुपियाँ चाहिँ लिइसकेको अवस्था छ। अहिले सेकेन्ड फेजको एउटा कार्यक्रम निरन्तरता भनेर एउटा सेकेन्ड फेजको कार्यक्रम पनि निर्माण भइरहेको छ। त्यो कार्यक्रमलाई चाहिँ अब आउँदो यो कोभिड-19कै सन्दर्भमा अहिले तुरन्त आइसकेको छ, त्यसलाई चाहिँ निरन्तरता दिने, अहिले चाहिँ समय थप गरेर केही समयपछि सञ्चालन गर्ने भन्ने कुरा निर्णय भएको छ ज्ञान केन्द्रबाट।
Three star agro production and suppliers private लिमिटेडमा 6 जना महिला र 14 जना पुरुष गरी 20 जनाले रोजगारीको अवसर पाएका छन्। अहिले टनेलमा गोलभेडा, काँक्रो, करेला, भ्यान्टा, बोडी, काउली, घिरौँला जस्ता तरकारी उत्पादन भइरहेका छन् भने उनीहरू आफूले बिउ बिजन उत्पादन पनि गर्दै आएका छन्।
अहिले चाहिँ हामीले जुन यो 3 स्टार एग्रो प्रोडक्सन सप्लायर्स जुन एक वर्ष लगभग 2 वर्ष हुन लाग्यो होइन, यो निर्माण भएको चाहिँ यो कम्पनी सुरु गरेदेखिबाट चाहिँ हामीले यो जुन 100 रोपनी जग्गामा चाहिँ अहिले काउली, भेन्टा, गोलभेडा, विशेष त हाम्रो गोलभेडा उत्पादन नै हो र हामीले काउली, बन्दा, भेन्टा लगायतको बोडी, सिमी लगायतको यो खेती गर्दै आइरहेको छौँ।
उत्पादनदेखि उपभोक्तासम्म नामक स्लोगनका साथ three star agro production and suppliers private लिमिटेडले आफूले उत्पादन गरेको हरियो तरकारी आफैले काठमाडौँको बल्खु तरकारी बजार लगायत विभिन्न स्थानमा बिक्री वितरण गर्दै आएको छन्।
अबको सोच चाहिँ हामीले चाहिँ यो एग्रिकल्चर पार्टलाई चाहिँ एउटा चाहिँ आधुनिकीकरण र व्यवसायीकरण बनाउँदै यसलाई चाहिँ अब यो बिचौलाहरूको अन्त्य गर्दै एउटा चाहिँ आउटलेट पसलहरू निर्माण गरेर यसलाई चाहिँ डाइरेक्ट उपभोक्ताको सामु, उत्पादनदेखि उपभोक्तासम्म हाम्रो एउटा स्लोगान पनि दिएको छ कम्पनीको होइन, त्यसमा लाने निर्माण त्यसलाई नै अगाडि बढाउने सोच छ हाम्रो चाहिँ।
भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय बागमती प्रदेश हेटौँडाले कृषिका लागि प्रदान गरेको 15 लाख अनुदानले कृषि व्यवसाय विस्तारको लागि सहयोग मिलेको छ। साथै प्राप्त अनुदानबाट कृषिलाई अझ अगाडि बढाउने हौसला पनि मिलेको छ। त्यस अनुदानबाटै तरकारीको साथै अब कागती, जडीबुटी र फ्लोरिकल्चरको व्यवसाय गर्न तयारी भइरहेको छ।
फ्लोरिकल्चरलाई चाहिँ म त्यो फ्लोरिकल्चरको पनि एउटा चाहिँ अहिले तत्काल रूपमा सातदोबाट पनि फ्लोरिकल्चरको अलरेडी रूपमा भइराखेको छ। हाम्रो 3 स्टार एग्रोले चाहिँ यो फ्लोरिकल्चरलाई चाहिँ एक 10-15 रोपनी जग्गामा चाहिँ त्यो फुलहरू र जडीबुटी सबभन्दा जडीबुटी आइटमहरू लगाएर त्यसलाई चाहिँ एउटा चाहिँ बजारीकरण गर्ने एउटा सोचमा छौँ।
बजारमा उपभोक्ताहरू बिचौलियाको बिकबिकीबाट ठगिरहेको समयमा बिचौलियाहरूको ठगीबाट बच्न अबको दिनमा तरकारी उत्पादन भएको ठाउँबाट सिधै उपभोक्ता समक्ष पुर्याउने योजना रहेको छ। कोरोना महामारीको कारणले कृषि क्षेत्रमा ठूलो समस्या ल्याएको र किसानहरू पनि त्यसको चपेटामा परेका बेला आफ्नो व्यवसायमा पनि समस्या परेकोमा उनीहरू चिन्तित छन्।
मलदेखि लिएर विभिन्न औजार सामग्रीहरूमा चाहिँ त्यसमा चाहिँ बरु सब्सिडी दिएर चाहिँ अगाडि बढायो भने कृषि क्षेत्र अलिकति सहज तरिकाले अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सक्ने हिसाबले अगाडि बढ्छ।
सरकारले कृषि क्षेत्रमा भएको हालको मल नपाउने, बजार मूल्य नपाउने, कृषिका लागि आवश्यक औजार नपाउने, राम्रो बिउ बिजन नपाउने, औषधि विषादी नपाउने जस्ता विभिन्न समस्या हल गरिदिए भविष्यमा कृषि क्षेत्रलाई अगाडि बढाउन समस्या नपर्ने देखिन्छ।
दर्शकवृन्द, यो थियो मोहन बस्नेत र आशिष अधिकारीले साझेदारीमा गरेका नमुना कृषि। हवस् त, आजलाई कार्यक्रम एग्रो विजनेश यति नै। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै अर्को दिन फरक विषयवस्तु र फरक किसानका भोगाईहरू लिएर आउने नै छु। अहिलेलाई म लगायत मेरा इन्टायर टिमलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान। नमस्कार।